नमस्कार दर्शकवृन्द, नेपालकै एउटा अग्रणी उद्योगी व्यवसायीहरूको संस्था हो वीरगञ्ज उद्योग वाणिज्य सङ्घ र यसको 49औं वार्षिक साधारण सभाबाट सर्वसहमत रूपमा निर्वाचित हुनुभएको छ अध्यक्षमा हरि गौतम। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद राधेश्याम बाबु।
कस्तो रह्यो यो साधारण सभाको चुनावी प्रक्रियासम्म र अहिले नतिजा आइसकेको छ, कस्तो अनुभूति भइरहेको छ?
असाध्यै राम्रो, हामीले असाध्यै सिस्टमेटिक र के भने नेपाल अधिराज्यभरिमै एउटा उदाहरणीय चुनाव सम्पन्न गऱ्यौँ, साधारण सभा सम्पन्न गऱ्यौँ। उदाहरण किन भनेदेखि हाम्रो कुनै हिला छ्यापी छैन, फोहोरी केही छैन, त्यसलाई चाहिँ राम्ररी सम्पन्न गऱ्यौँ। मलाई चाहिँ के छ भने एउटा गौरवको अनुभूति भइरहेछ। अहिले यो टाइममा मलाई जुन मेरा मतदाताहरूले अध्यक्ष छन्, धेरै ठुलो जिम्मेवारी र धेरै ठुलो काम गर्नुपर्ने छ। मुलुकको अर्थतन्त्र ठिक छैन, आर्थिक अराजकतातिर आर्थिक असफलतातिर राज्य गइरहेको छ। यसलाई सही ट्र्याकमा लिनलाई हामी जस्तो उद्योगपतिहरूले, सही संस्थाहरूले सही सल्लाह दिनुपर्ने र सरकारलाई दबाब दिनुपर्ने अवस्था छ। त्यसको लागि त्यो प्रपर टाइममा म भइरहेको छु र मेरो कर्तव्य पुरा गर्दछु भन्ने लागिरहेको छ।
35 सदस्यीय कार्य समिति छ जसमा 11 जना पदाधिकारीहरू हुनुहुन्छ, एकजनाको मनोनित गर्न बाँकी छ। एउटा पदको लागि सहसचिवको लागि अनुप अग्रवाल र प्रभात रुङ्टाको बिचमा चुनावी प्रक्रिया पनि भयो जसमा 19 मत अनुप अग्रवालको आयो र 16 मत प्रभात रुङ्टाको। अन्त्यमा त्यो मत एउटा पदको लागि किन सहमति हुन सकेन?
यस्तो चाहिँ डेमोक्रेटिक परिपाटी हो। कुनै पनि उम्मेदवार मतदाताले म चुनाव लड्छु भन्दाखेरि उसलाई स्वतन्त्र छ, उसको इच्छा दिनुपर्छ, हामीले जोर जबरजस्ती गर्नु हुँदैन गरेर सबै कुरा हामीले आपसी सहमति हुँदा दुईवटा उम्मेदवारहरूले हामी मैत्रीपूर्ण चुनाव लड्छौँ, के बिग्रियो त चुनाव लडेर केही पनि बिग्रिँदैन, हामी प्रतिस्पर्धा गर्छौँ, जो आउँछ त्यसलाई स्वीकार गर्छौँ, नआउने पनि एक्टिभ हुन्छौँ। उहाँहरूले भन्नुभयो, राम्रो कुरा गर्नुभयो। त्यो एउटा चाहिँ के भने डेमोक्रेटिक प्र्याक्टिस अनुसार फेयर, असाध्यै फेयर इलेक्सन गऱ्यौँ र त्यो प्रक्रियाभित्रै भएको, नियमभित्रै भएको, त्यो कुनै अप्ठ्यारो कुरा होइन। पहिले पनि यस्तो हुन्थ्यो, अहिले पनि भएको हो। सर्वसम्मत हुनुपर्छ भन्ने छैन, चुनाव पनि त्यत्तिकै राम्रो प्रक्रिया हो।
अब चाहिँ एउटा कुरा के वीरगञ्ज उद्योग वाणिज्य सङ्घमाथि लागिरहेको छ भने यो ठुला बडा उद्योगी व्यवसायीहरूको संस्था मात्रै हो, साना व्यवसायीहरूलाई समेट्न सकेको छैन र वीरगञ्जको साना घरानाको व्यवसायीहरूबाट धेरै टाढा छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घ। हजुरको कार्यकालमा यसको स्वरूप र यसको जुन छ सेवा प्रवाह अथवा यसमा अपनत्वको भावना जगाउनको लागि तपाईँको भूमिका के रहनेछ?
के हो तपाईँले भनेको भन्दा अझै एक स्टेप मैले भन्नु, न यो ठुलाको भयो न सानाको भयो। अहिले वीरगञ्ज उद्योग वाणिज्य सङ्घ न ठुलाको भएर छ, न सानाको भएर छ, न ट्रेड युनियनको भएर छ, कसैको छैन। हामीले बिस्तारै हाम्रो ग्राउन्ड छोडेर गएछौँ। हाम्रो गौरवपूर्ण इतिहास थियो, हाम्रो स्वर्णिम इतिहास थियो, हामीले नेपालको अर्थतन्त्रलाई गाइड गर्न सक्यौँ, त्यो छोड्दैछ। मेरो कार्यकालको पहिलो काम हुन्छ ठुला उद्योगीहरूलाई पनि यसमा जोड्ने, खुद्रा व्यवसायलाई पनि जोड्ने, साना उद्योगलाई पनि यसमा जोड्ने, ट्रेड युनियनलाई पनि हेर्ने र सबैको वीरगञ्जको सबैको साझा संस्थाको रूपमा यसलाई विकसित गरेर सबैको विश्वास आर्जित गर्नु मेरो पहिलो काम र चुनौती हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद राजेश।